बसको हेल्पर भाइलाई छोडेर गयो बसले, थाहै भएन है, पुऱ्याइदिउँ कि भनेको ठ्याक्कै त्यहाँ रोक्नु त रोक्यो। कस्तो हो त यार, थाहा नभएको आफ्नो हेल्पर। ए त आफ्नै हेल्पर छोडेको पनि कस्तो थाहा नभयो, लगिदिउँ भनेको बसले बोलायो होला। ठिकै छ अब, नत्र म पुऱ्याइदिन्थेँ। कस्तो मान्छे रहेछ यार है, यसो हेर्नुपर्छ नि, कस्तो होला त आफ्नो गाडीको स्टाफ छोडेर जाँदा पनि थाहा नभएको। अचम्म लाग्यो मलाई चाहिँ। कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या साथीहरू है, अब गाडीमा बस्यो होला जस्तो लाग्छ, अनि मान्छे बसेकै हुँदैन। हेर्नु न, गाडी चाहिँ ऊ त्यहाँ बस पुगिसक्यो, उहाँको यो हेल्पर स्टाफ भन न, गाडीको स्टाफ चाहिँ त्यहाँ छोडिसक्यो। त्यहाँ उहाँले के सामान यसो मिलाउनु खोजेको छोडेर गएको, अब पैसा उठाउने मान्छे छैन। ल साथीहरू, आज अलिकति कमाइ भएछ, तेल कति खाँदो रहेछ हेरौँ है त। 6000 कमाउँदा कति खाँदो रहेछ, अनि सरकारलाई 5% ट्याक्स तिर्दा ओर्दा कतिको कङ्गाल भइँदो रहेछ हेरौँ। यहाँ नै छिराइदिउँ क्या हो। 6000 कमाएको थियो है, हेरौँ है त कति खाँदो रहेछ यहाँ भाइले, कति हाल्छ। जेरो छ कि छैन हेर्नुपर्छ है पहिला, यसरी टक्क जेरो बनाउँछ, त्यसपछि हाम्रो खोल हालिदिउँ, खोल खोल। ल हेरौँ है त, यहाँ 6000 ठ्याक्कै कमाएको छ आज। याङ्गो स्याङ्गोलाई कमिसन समिसन तिर्दा चाहिँ 6000 5500 भयो, किनकि ए अर्को कस्तो दुख्यो आज पनि, फेरि हिजो पनि दुखेको थियो। ल कति घटाएको छ अरे, 197। के गर्ने अब, यो ट्याक्सी व्यवसाय नै छोडिदिनु पऱ्यो, अब काम छैन। ल
माथिसम्म हाल्ने कि भयो?
भयो भयो, 2000को हालिदिन्छ। ल ल 2000को। ल अझ बाँकी छ है यहाँ माथि। यत्रो धेरै त खानु नपर्ने हो, किनकि 5,000 कमाउँदाखेरि 1400 भनेपछि 1600-1700को खानुपर्ने हो कि है। अनि 400 बढी किन खायो भन्दाखेरि हिजो हामी न्यु रोड गएर आएको थियौँ, त्यही भएर अलिकति बढी खाएको होला है। 2000को चाहिँ खाँदैन नि फेरि, तपाईँहरूले 2000को खायो भने दङ्ग पर्नु होला फेरि। एक राउन्ड चाहिँ हिजो हामी न्यु रोडमा मोबाइल बनाउनु गएको थियौँ, त्यही भएर त्यो एक राउन्डको हिसाब गर्दाखेरि धेरै खान्छ कि फेरि, के हो के हो अचम्म, जति थोरै गयो त्यति धेरै तेल खान्छ भने अचम्म लागेर आउँछ मलाई। त्यही हो, 1500-1600को खान्छ होला। अब भोलि हेरौँ कति खान्छ, अलिकति भरिहालेको छैन होइन, भोलि हेरौँ है त। भोलि भाइहरूलाई भोलि पनि गाडी दिन्न, भोलि कति कमाउँछ के हुन्छ भोलि पनि हेरौँ न।